गोरुगन्डा 13 नम्बर लाइन रासन दिने जग्गा हो यो।
कस्तो मजाको भयो यो पालि।
दामी भयो अरे हौ रामजोडामा, होइन बडा?
मलाई पुरस्कार दियो।
बडाले पुरस्कार पनि पाउनुभयो। रामजोडामा भएको थियो जुन चाहिँ भानुभक्तको प्रोग्राम, होइन?
यो हो यो। यो चाहिँ मैले
बडाको कविता चाहिँ मलाई एकदम
यो चाहिँ
कुन चाहिँ कविता भएको थियो अरे बडा यो? यो चाहिँ भएको थिएन। शीर्षक विद्रोह भनेरै सुनाइदिनु भयो भने झन् राम्रो हुन्छ। तपाईँले नै।
नानीहरूको पनि चाहिन्छ, त्यस्तै लेख्नु पर्यो।
होइन, बडाले तर जे होस् एकदम गहिराइमा लेख्नुहुन्छ क्या कविताहरू। अन्त विशेष अब बडालाई त चिन्नुहुन्छ सबैतिर। कुनै पनि यो के अरे भानुभक्तको मेन चाहिँ लास्ट टाइम जुन चाहिँ राम्रो राम्रो भएको थियो, पहिला पनि दिनुभएको नि त, बाहिरै गऱ्यो भने झन् राम्रो। होइन, बाहिर पहिला बडा सबैजना बसेको बेलामा यहाँ टक्क बसेर तपाईँले भनिदिनु भयो भने कति दामी हुन्छ कविता चाहिँ। लु बडा।
साइलेन्ट, साइलेन्ट।
साइलेन्ट हुनुपर्छ एकछिन ल। सबैजना अडियन्सहरूलाई धन्यवाद। साइलेन्टको मोडमा, साइलेन्टको मोडमा।
विगत केही दिन अघि 13 जुलाई असार 29 गते जन्मिनु भएको हाम्रा आदिकवि भानुभक्तको जन्म उपलक्ष्यमा मैले यो एउटा कविता वाचन गरेको थिएँ। रामझोडा युवा सङ्घको तत्त्वावधानमा विराट एउटा भानु जयन्तीको आयोजना गर्नुभएको थियो। त्यसमा यो मैले छोटो एउटा कविता राख्न गएको थिएँ र त्यही कवितालाई अहिले हाम्रा रिपोर्टर भनौँ या हाम्रो मित्र भनौँ या बन्धु बान्धव जे भन्दा पनि हुन्छ, उहाँले मिरन विश्वकर्मा, उहाँले मेरो संक्षिप्तमा यो सानो एउटा कविता लिनुहुँदैछ एउटा परिचयको पात्रको रूपमा। र मेरो कविताको शीर्षक हो विद्रोह। ओ मित्र, तिमी यसरी बिक्री हुन्छौ भनेर 10 मनमा एक मनले पनि चिताएको थिइनँ। ओ मित्र, तिमी यसरी बिक्री हुन्छौ भनेर 10 मनमा एक मनले पनि चिताएको थिइनँ। आफ्नो जातिलाई नै डुबाउँछौ, आफ्नो जातिलाई नै डुबाउने जाल बुन्छौ भनेर सोचेको पनि थिइनँ। आफ्नो जातिलाई नै डुबाउँछ भनेर मैले सोचेको पनि थिइनँ, जानेको पनि थिइनँ। खोइ के भयो, खोइ के भयो तिम्रो दिमाग हृदयलाई बुझ्नु नै सकिनँ। खोइ के भयो तिम्रो दिमाग र हृदयलाई बुझ्नै सकिनँ। हत्याराको साथ दिन्छौ भनेर सोचेको पनि थिइनँ। हत्याराको साथ दिन्छौ भनेर सोचेको पनि थिइनँ। सबै थोकको एउटा आदर हुन्छ, यो कुरा सोच्नै सकेन। केवल पेट भर्नलाई मात्र दुश्मनको पाउ छुन्छौ भनेर सोचेको पनि थिइनँ। पेट भर्नलाई मात्र दुश्मनको पाउ छुन्छौ भनेर सोचेको पनि थिइनँ। हिमान्ती जाति माटो प्रेम र सुअरूको कुरा नसुनी व्यर्थैमा आटासित पिठो साट्ने, चामल साट्ने मान्छे मैले देखेकै थिइनँ। अलिकति सोहिलत पायो कि मस्ती गर्न पाए, अलिकति सोहिलत र मस्ती गर्न पाए जीवनभरि जीवनभरि पस्ताउँदै गुवा गुवा रुन्छौ भनेर सोचेको पनि थिइनँ।
ए, दामी। दामी, दामी।
कस्तो लाग्यो? दीप बुझ्यो त?
हजुर।
यो दीप चाहिँ उहाँ त्यो छैन थापा राणा।
हजुर।
त्योतिर हो, हाम्रो जुन चाहिँ एउटा ग्रुप छ कि, त्यो ग्रुपमा हालेको छ यो। जीवनलाई बचाउनै पर्ने बाध्यता थियो मेरो। जीवनलाई बचाउनै पर्ने बाध्यता थियो मेरो, तर उसको मन बाँच्ने प्रकरणमा म उपस्थितै हुन सकिनँ। उनी बाँच्ने क्रममा म उपस्थितै हुन सकिनँ। कारण मेरा अघि पहाड बनेर ठाडो उभिएको थियो। बाँच्न चाहने र इच्छा र आकाङ्क्षाहरू बोकेर, बाँच्न चाहने इच्छा र आकाङ्क्षाहरू बोकेर वीरताको पहाड ढल्न लागेको छन् यहाँ त वहाँनिर।
वीरताको पहाड ढल्न लागेका छन् यहाँ। यहाँ त वहाँनिर स्वच्छ वातावरण, शीतल हावा खाँदै बादल जस्तै उड्ने, छुनु खोज्ने रहेछन् उनको महत्वाकांक्षाहरू। हराएको मेरो वस्तुहरूलाई हत्याउने लालचमा फसिरहेका छन्। पुर्खाको बलिदान र गाथा खोजी हिँड्नेहरू थुप्रै थुप्रै छन्। वहाँनिर त उपस्थित स्वरूप षड्यन्त्रकारी मात्र देख्छु म त, षड्यन्त्रकारीहरू मात्र देख्छु म त। पुर्खाहरूको त्याग र बलिदान खोइ कतातिर बिलाए त? पुर्खाहरूको त्याग र बलिदान कतातिर बिलाए त? लावारिस लावारिस लास जस्तै चिहानमा गाडेको पाएँ मैले त, लावारिस चियाबारीमा गाडेको पाएँ मैले त। खुन र पसिनाले सिचेको यो धरती, कुश र काँस फुलले डुवर्ससेली चियाबारी, हरियो चियाबारी रातो भइसकेका छन्। एक मुठी बासमती चामलमा आफ्नो भोक मेटाउने, एक मुठी बासमती चामलमा आफ्नो भोक मेटाउने, आफ्नो चिन्हारी साट्न उत्साही बन्न पुगेका छन् यहाँका थोत्रे नेता भनाउँदाहरू। उनीहरू त, उनीहरूको त्याग खोइ, उनीहरूको त्याग खोइ? झलमल्लको दुनियाँमा अब कतातिर मासिने हो, बुझ्नै गाह्रो भएको छ, बुझ्नै गाह्रो भएको छ। यहाँनिर त, वहाँनिर त, यहाँनिर त, वहाँनिर त।
दामी। यो चाहिँ अरू भिडियो चाहिँ अब नेक्स्ट टाइम हामी फेरि गरौँला। अहिले चाहिँ यतिमा।